हामी आजको यो दिनमा शुभ दिनको रूपमा हामीले लिएका छौँ। हामीले ठुलो मञ्चमा राखेर ठुलो भव्यका साथ हामीले कार्यक्रम नगरिकन हामीले यो नितान्त धार्मिक कार्यक्रम हो। यो हामी धार्मिक कार्यक्रममा यो यस्तो कार्यक्रम जो चाहिँ लङ टाइमसम्म जीवित रहने धार्मिक कार्यक्रममा हामीले यसलाई लिएका छौँ। हामी धार्मिक कार्यक्रममा चाहिँ ठुलो भव्य रूपमा गर्ने भनौँ भने आस्थाको रूपमा हामी गर्ने हामीले प्रयत्न गरेका छौँ। अहिले हामी यो जगसारको कार्यक्रम हाम्रो यो गुरुज्यूबाट सायद शुभारम्भ हुन गइरहेको छ। त्यही सिलसिलामा म यहाँ यो भीमसेन मूर्ति स्थापना कसरी भयो भन्ने कुरामा म सानो एउटा हजुरलाई चाहिँ म जानकारी दिन चाहन्छु। हाम्रो एउटा सुनाकोटीमा सुनाकोटी.com भन्ने एउटा युवाहरूको संस्था छ र त्यो सुनाकोटी.comको युवाको संस्थाबाट एउटा सुनाकोटी सहकारी भन्ने स्थापना भयो। स्थापना भइसकेपछि हामी केही केही पुँजीहरू चाहिँ सामाजिक क्षेत्रमा लगानी गर्नुपर्छ भनेर हामीले 2073 सालमा हामीले सोचमा आयो। हाम्रो 73 सालमा 72 सालको अन्त्यमुठीमा आएको थियो। त्यसपछि के गर्ने भन्दा यो स्थानमा चाहिँ एउटा ठुलो भीमसेन मूर्ति राख्ने भनेर कुरा सल्लाह भयो।
श्री भीमसेन महाराज की
श्री भीमसेन महाराज की
जय।
श्री भीमसेन महाराज की
क्रममा ललितपुर महानगरपालिकाका मेयर श्री श्रीबाबु महर्जनज्यूबाट पनि फेरि शिलान्यास काम अगाडि गइरहेको छ।
श्री भीमसेन महाराज की
श्री भीमसेन महाराज की
भीमसेन महाराज की
सुनाकोटी ललितपुर महानगरपालिकाको सुनाकोटी गाउँले जुन एउटा सुनाकोटी.com युवाहरूको समूहद्वारा एउटा जुन एउटा रचनात्मक त्यहाँ सानो कामबाट सुरु गरेर आज भीमसेन महाराजको यति धेरै ठुलो मन्दिर तपाईँको त्यो एउटा मूर्ति स्थापना गरेर एउटा मन्दिर बनाउने शुभ कार्यको तपाईँको चाहिँ प्रारम्भ भएको छ। र आज वास्तवमै हाम्रो आदरणीय नेता आदरणीय मन्त्रीज्यूले हिजो मात्रै एमसिसीको टेबल गर्नुभएको छ र आज देशलाई एउटा महाराज भीमसेनको जस्तै शक्ति तपाईँको चाहिँ चाहिएको छ। र आज मेरो व्यक्तिगत तर्फबाट यहाँ सम्पूर्णको तर्फबाट वास्तवमै एउटा देशलाई यो भीमसेनको जस्तै शक्ति प्रदान गर्नेछ भन्ने पनि मैले तपाईँको चाहिँ पूर्ण विश्वास लिएको छु। र आज यो शुभारम्भ कार्यक्रममा म पनि आएर यहाँहरू जुन उपस्थित हुने र जुन मौका प्रदान गर्नुभयो यहाँहरू चाहिँ कार्यक्रम आयोजकलाई म हार्दिक हार्दिक आभार र धन्यवाद व्यक्त गर्दै मेरो आफ्नो भनाइहरू यहीँ टुङ्ग्याउँछु। धन्यवाद। जय नेपाल।
हाम्रो देश विविधता र संस्कृतिले भरिपूर्ण देश छ। हामीसँग कला र संस्कृतिको अनुपम उपहार हाम्रा पुर्खाहरूले हामीलाई छोडेर जानुभएको छ। यी उपहारहरूलाई संरक्षण गर्दै, यी उपहारहरूलाई सम्वर्धन गर्दै हामीले नेपाली जनताको आकांक्षा अनुसार मुलुकलाई स्वतन्त्र, सुन्दर र सभ्य मुलुकको रूपमा विश्वका अगाडि परिचित गराउनु पर्नेछ। यसै सिलसिलामा यहाँहरूको अथक प्रयत्नले भीमसेन महाराजको यो मूर्ति जसरी निर्माण गर्नुभएको छ, यसका निमित्त तपाईहरूले देखाउनु भएको, मैले सुने अघि उद्घोषकजीले भन्दै हुनुहुन्थ्यो, यो मूर्ति कसरी निर्माण भयो, यो मूर्ति आज निर्माण भएको छ। यसलाई सुरक्षित गरेर यो क्षेत्रमा मात्रै होइन, देशैभरिमा यस किसिमको भीमसेन महाराजको मूर्ति सुनाकोटीमा स्थापना गरेको सन्देश हामीले पुर्याउन सक्यौँ भनेदेखि यो मूर्तिले एकातर्फ हाम्रो बीचमा भावनात्मक एकता सुदृढ गर्छ भनेदेखि अर्कोतर्फ यसलाई हामीले एउटा पर्यटकीय केन्द्रको रूपमा पनि विकास गर्न मद्दत गर्दछ। त्यसैले छ जुन हाम्रो विविधतामा एकता छ, यसलाई सुदृढ र मजबुत गर्दै देशलाई आम नेपाली जनताले चाहेको जस्तो सभ्य सुन्दर देश निर्माण गरौँ। यसका निमित्त हामी सबैले आआफ्नो ठाउँबाट भूमिका निर्वाह गरौँ। म यति मात्र भन्न चाहन्छु, ललितपुर महानगरपालिकाका मेयर साहेबको नेतृत्वमा, चिरुबाबु महर्जनको नेतृत्वमा जुन किसिमको विकासका गतिविधिहरू र जुन किसिमले जनतालाई सेवा र सुविधा प्रदान गर्ने काम गर्नुभएको छ, यो हामी सबैका लागि प्रेरणा बन्न सकोस् र आगामी दिनमा म यो नगरपालिकाको नेतृत्वको सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु र यस किसिमका काम गर्ने व्यक्तिहरूलाई फेरि पनि हामीले नेतृत्व प्रदान गरेर यो ठाउँ, गाउँ र समाजको विकासका निमित्त हामी सबै साथीहरू एकजुट भएर लागौँ र मलाई यो अवसर दिनुभएकोमा म आयोजक मित्रहरूलाई हार्दिक आभार व्यक्त गर्दै तपाईहरूले जुन उद्देश्यका साथ महाराज भीमसेनको मूर्ति स्थापना गर्नुभएको छ, त्यो उद्देश्यमा तपाईहरू पूर्ण रूपले सफल हुनेछ भन्ने विश्वासका साथ हामी सबै एक भएर देशलाई सुन्दर सभ्य मुलुकको रूपमा विश्वमा परिचित गराउनका निमित्त योगदान गरौँ र तपाईहरू सबैलाई आभार व्यक्त गर्दै म मेरो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।